नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेपालमा लोकतन्त्रको स्थापना भएको 15 वर्ष पूरा, जनजीविकाका सवालहरू जिउका त्युं। भूकम्पले क्षतिग्रस्त ऐतिहासिक पुनर्निर्मित धरहराको प्रधानमन्त्रीद्वारा उद्घाटन, बाँकी कामहरू छिट्टै सम्पन्न हुने विश्वास। र नवलपरासीमा निजी आवास पुनर्निर्माण 90% भन्दा बढी सकियो, पुनर्निर्माण सम्पन्न जिल्ला घोषणाको तयारी। अब पूरा समाचार। नेपालमा लोकतन्त्रको स्थापना भएको 15 वर्ष पूरा भएको छ। राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा विघटन गरी शासन आफ्नो हातमा लिएपछि तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादीको संयुक्त आह्वानमा भएको 19 दिने संयुक्त जनआन्दोलनको जगमा 2063 साल वैशाख 11 गते लोकतन्त्रको पुनर्बहाली भएको थियो। सोही दिन तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै राजनीतिक दलले कोरेको मार्गचित्र अनुसार अगाडि बढ्ने घोषणा गर्नुभएको थियो। तर राजतन्त्र हटेर लोकतन्त्र आएपछि पनि नेताहरूको नातावाद र कृपावादका कारण लोकतन्त्रको अनुभूति गर्न नपाएको सर्वसाधारणहरूको गुनासो छ। 2072 वैशाख 12 गतेको महाभूकम्पबाट क्षतिग्रस्त भएको धरहराको उद्घाटन गरिएको छ। काम नसकिँदै उद्घाटन गरिएको धरहरा सर्वसाधारणका लागि भने तत्काल खुल्ला गरिएको छैन।
विनाशकारी भूकम्पले क्षतिग्रस्त धरहरालाई शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले धरहरा क्षतिग्रस्त भएको थियो। भीमसेन स्तम्भका नामले परिचित धरहरा भत्किएको 6 वर्षपछि पुनर्जीवन पाएको हो। धरहराको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अब धरहरा कहिल्यै नढल्ने बताउनु भएको छ। उहाँले इतिहास झल्किने र आधुनिकता टल्किने गरी धरहराको डिजाइन तयार पारिएको दावी गर्नुभयो।
इतिहास झल्किने, आधुनिकता टल्किने त्यस प्रकारको धरहरा र आधुनिक सामग्रीहरू प्रयोग गरेर अब नभत्किने खालको धरहरा। त्यसका लागि सुरुदेखि नै यसको क्षेत्रफल कति हुनुपर्छ, यसको जग कसरी निर्माण गर्नुपर्छ देखि लिएर मैले एउटा अवधारणा प्रस्तुत गरेँ।
भित्री भागको काम नसकिँदै उद्घाटन गरिएको धरहरामा सर्वसाधारणले तत्काल प्रवेश पाउने छैनन्। दुईवटा भुइँतला रहेको धरहरामा हाल लिफ्टबाट मात्रै 20औं तल्लामा पुग्न सकिन्छ र उपत्यकाको दृश्यावलोकन गर्न सकिन्छ। ओली प्रथम पटक प्रधानमन्त्री हुँदा 2072 फागुन 4 गते मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा गर्नुभएको थियो। दोस्रो पटक प्रधानमन्त्री हुँदा 2075 साल फागुन 5 गते मात्रै ओलीले धरहराको शिलान्यास गर्नुभएको हो। धरहराको बाँकी कामहरू छिट्टै सम्पन्न हुनेमा प्रधानमन्त्री ओली विश्वस्त देखिनुहुन्छ।
धरहरा ढल्दा किन हामी आफै ढले जस्तो लाग्छ र धरहराको भग्नावशेष हेर्दा आफ्नो इतिहास नै एउटा खण्डहर भएको जस्तो लाग्छ र किन हामी धरहरा उठ्दा आफै फेरि बौरिएर उठे जस्तो लाग्छ। यो हाम्रो भावनासँग जोडिएको छ, हाम्रो गौरवसँग जोडिएको छ, हाम्रो अतीत र इतिहाससँग जोडिएको छ। त्यसै कारण यसलाई उस्तै देखिने गरी हाम्रो नारा नै थियो, अझ राम्रो बनाउने, बिल्ड बेटर।
रमन कन्स्ट्रक्सनले कुल 3 अर्ब 48 करोडमा उक्त परियोजनाको ठेक्का पाएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नेतृत्वमा पुनर्निर्मित धरहराको 22औं तल्लामा पुरानो धरहरामा रहेको शिवलिङ्ग राखिएको छ। 42.2 रोपनी क्षेत्रफलमा फैलिएको धरहराको वरपर विश्राम स्थल, बगैँचा, सङ्ग्रहालय लगायतका संरचना निर्माण हुनेछन्। उक्त संरचनाभित्र 400 गाडी र 700 मोटरसाइकल पार्किङ गर्ने व्यवस्था समेत हुनेछ।
कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 3136 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2618 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7525 जनाको PCR परीक्षण गर्दा 2486 जना र 1143 जनाको एन्टिजेन परीक्षण गर्दा 133 जना गरी 2618 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। शनिबार थपिएका सहित नेपालमा कोरोना संक्रमितको संख्या 2,97,087 पुगेको छ। त्यस्तै 368 सहित 2,77,123 जना निको भएका छन्। हाल देशभर 16,828 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। सक्रिय संक्रमित मध्ये 213 जना आईसीयू र 69 जनाको भेन्टिलेटरमा उपचार भइरहेको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिले काठमाडौँ, भक्तपुर, ललितपुर, पर्सा, कास्की, दाङ, बाँके र रूपन्देहीमा 500 भन्दा धेरै सक्रिय संक्रमित रहेका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। हाल पूर्व र पश्चिम गरी दुई जिल्लाका रूपमा रहेका नवलपरासीमा 6 वर्ष अगाडि गएको विनाशकारी महाभूकम्पले क्षति पुर्याएको निजी आवासतर्फको पुनर्निर्माण, मर्मत र प्रबलीकरणमा नवलपरासी निजी आवास पुनर्निर्माण जिल्ला सम्पन्न घोषणाको तयारीमा छ।
देशैभर 90% बढी निजी आवास पुनर्निर्माण सम्पन्न गर्ने जिल्ला, पालिका वा वडालाई निजी आवास पुनर्निर्माण सम्पन्न घोषणा गर्ने केन्द्रीय नीति अनुसार कार्य सम्पन्न गरेको जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय कावासोतीले जनाएको छ। पूर्वी र पश्चिमी नवलपरासी दुवै जिल्लाका 15वटा पालिकामा जम्मा 1074 लाभग्राही मध्ये 3 घरका लाभग्राहीको सम्झौता नभएकाले 1071ले पहिलो किस्ता मध्येको 50,000 रुपैयाँ प्राप्त गरेका थिए। दोस्रो किस्ता अन्तर्गतको 1,50,000 रुपैयाँ अनुदान लिने बेलामा कुल 1071 मध्ये 5 घर छुटेका थिए, जसमध्ये 1066ले दोस्रो किस्ता समेत पाए। त्यस्तै पछिल्लो 1 लाख रुपैयाँको तेस्रो किस्ता बुझाउनेको संख्या 1053 रहेको जिल्ला स्थित कार्यालयको तथ्याङ्क रहेको छ।
यहाँ चाहिँ साबिकमा 106 घरधुरी चाहिँ पूर्ण रूपमा घर भत्केर घरविहीन हुनुभएको अवस्था थियो भने अहिले हामीले आजको अवस्थामा आउँदाखेरि 105 घरधुरी चाहिँ पूर्ण सम्पन्न भइसकेको अवस्था छ भने एउटा घर मात्रै बन्न बाँकी रहेको अवस्था छ होइन। र समग्र हामीले चाहिँ हेर्दाखेरि 90 भन्दा बढी पर्सेन्ट काम सम्पन्न भएको।
2072 सालको भूकम्पमा परी नवलपुरको देउचुली नगरपालिकाको वडा नम्बर 6 किर्तिपुरमा मात्रै सबैभन्दा धेरै 106 घरमा क्षति पुगेको थियो। क्षतिका कारण लामो समयसम्म त्रिपाल मुनि बस्न बाध्य उनीहरू टिनले बारेर अस्थायी टहरामा गुजारा गरेका थिए। अहिले निजी आवास र पुनर्निर्माणपछि हर्षित भएका छन्।
घर भत्के पश्चात यो टिनको छानामा डेरा बनाएर बसेको थियो। अनि पछि नेपाल सरकारले यो भूकम्प पुनर्निर्माण कार्यक्रमबाट त्यो घर सम्पन्न भएपछि अहिले उहाँहरू यहाँ बस्नुभएको छ।
केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारको पछिल्लो तथ्याङ्कमा भने नवलपरासीको कार्यप्रगति 97.77% रहेको छ। अहिलेसम्म 90% भन्दा माथि प्रगति देखाएको जिल्ला नवलपरासी मात्र रहेको छ भने सिन्धुपाल्चोक जिल्लाको 88.31% निजी आवास पुनर्निर्माणमा प्रगति रहेको छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट।
इलामको फाल्गुनन्द सुकिलम्बा विमानस्थलको धावन मार्ग निर्माण सम्पन्न भए पनि नाली निर्माण व्यवस्थित नहुँदा धावन मार्ग र बस्ती जोखिममा परेको छ। विमानस्थलको ढल व्यवस्थापन गर्नका लागि निर्माण गरिएको नाली भत्किन थालेसँगै विमानस्थलको धावन मार्ग र विमानस्थल तल रहेको बस्ती जोखिममा परेको हो। विमानस्थलको पूर्वपट्टिको तल्लो साइडमा निर्माण भएको नाली बर्खा नै नलागी भत्कन थालेपछि समस्या देखिएको हो। नाली भत्किँदा विमानस्थलभन्दा तल रहेको बस्ती जोखिममा पर्नुका साथै धावन मार्गको तल्लो भाग खोल्न थालिसकेको छ। पहिले माटो थुपारेर त्यहाँमाथि नाली बनाएका कारण नाली भत्किएको स्थानीय बताउँछन्। भत्किएको नाली केही दिनमै निर्माण हुने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार।
नेपालमा लोकतन्त्रको स्थापना भएको 15 वर्ष पुरा, जनजीविकाका सवालहरू जिउका त्युँ। भूकम्पले क्षतिग्रस्त ऐतिहासिक पुनर्निर्मित धरहराको प्रधानमन्त्रीद्वारा उद्घाटन, बाँकी काम छिट्टै सम्पन्न हुने विश्वास। र नवलपरासीमा निजी आवास पुनर्निर्माण 90% भन्दा बढी सकियो, पुनर्निर्माण सम्पन्न जिल्ला घोषणाको तयारी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।